अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चु जी च्यारिटी फाउन्डेसनले छुट्टा छुट्टै दुई स्थानमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ। फाउन्डेसनले भगवान बुद्ध जन्मिनु भएको पवित्र जन्मस्थल लुम्बिनी र काठमाडौँ बहरमहल स्थित फाउन्डेसनको कार्यालयमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको हो। लुम्बिनीमा 2 दिनसम्म सञ्चालन हुने शिविरमा हाड जोर्नी परामर्श, हाड जोर्नी सर्जन एवं मेरुदण्ड शल्य चिकित्सक डाक्टर विमल पाण्डेको नेतृत्वमा बिरामीहरूको उपचार भइरहेको छ।
मेरो यो ढाड दुखेको एक वर्षदेखिबाट, यो ढाड एकदम दुखिराखेको एक वर्ष भयो। धेरै दबाई गरेँ, सन्चो भएन। यहाँ उपचारको लागि आउनुभयो अरे डक्टर भनेर आएको, निःशुल्क उपचार भइराखेको रहेछ, धेरै राम्रो लाग्यो। अब औषधि खाएर हेरौँ के कस्तो हुन्छ।
मेरो यो घुँडा दुख्छ, त्यही भएर यही घुँडाको लागि औषधि गर्न भनेर आएको। कहाँ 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 देखाएको मैले त दबाई कहाँ कहाँ उहाँ पाल्पासम्म पनि पुगेँ, तर सन्चै भएन। हजुर भयो के अरे 10 वर्ष जति।
फाउन्डेसनले भगवान बुद्ध जन्मिनु भएको पवित्र जन्मस्थल लुम्बिनी सहित विभिन्न स्थानहरूमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको छ। यसैगरी काठमाडौँमा सञ्चालित शिविरमा स्त्री रोग, हाड जोर्नी, युरोलोजी, बाल रोग, छाला रोग, मुटु रोग लगायतका विभिन्न रोगहरूको निशुल्क चेक जाँच भइरहेको छ। श्रद्धेय चन इन गुरुमाद्वारा स्थापना भएको यस फाउन्डेसनले भगवान बुद्ध जन्मिनु भएको देश नेपालमा आफ्ना 4 लक्ष्यहरू परोपकार, स्वास्थ्य, शिक्षा र संस्कृतिलाई एकैसाथ अगाडि बढाउँदै आइरहेको छ।
अब यो हाम्रो फ्री क्लिनिक चाहिँ हाम्रो चारवटा मिसनमध्ये एउटा मिसन। त्यसमा चाहिँ हामीले पहिलो एक महिना 4 हप्ता चाहिँ हामीले एउटा ट्रायल जस्तो कतिको बिरामीहरू आउनुहुन्छ, यहाँको बिरामीहरूलाई यस्तो निःशुल्क स्वास्थ्य शिविरको आवश्यक छ कि छैन भनेर हामी एक महिना चाहिँ हामीले जाँच गऱ्यौँ। र जाँच गर्दाखेरि बिरामीको चापहरू बढ्दै गएको र बिरामीहरूलाई अझै यहाँ डाक्टर साहबहरूको कन्सल्टेसनहरू चाहिने देखिएपछि चाहिँ हामीले काठमाडौँ महानगरपालिकाबाट स्वास्थ्य विभागबाट अप्रुभल लिएर चाहिँ हामीले यो निःशुल्क स्वास्थ्य शिविर भनेर हरेक शुक्रबार शुक्रबार चाहिँ हामीले कार्यक्रम सुरु गरेका छौँ भने यो दोस्रो हप्ता हो। यसमा चाहिँ हाम्रो विभिन्न डाक्टर साहबहरूको चाहिँ हाम्रो यो 25 जना डाक्टर साहबहरूको चाहिँ एउटा पुल बनाएका छौँ। यसमा चाहिँ हरेक शुक्रबार चाहिँ कहिले स्त्री रोग विशेषज्ञ, कहिले चाहिँ पिसाबको डाक्टर साहबहरू, कहिले हाम्रो हड्डीको डाक्टर साहबहरू, त्यसरी चाहिँ हामीले कार्यक्रम चलाइरहेका छौँ। भने हाम्रो चाहिँ अहिले रेगुलरली हेर्ने हो भने 20-25 जना बिरामीहरू चाहिँ रेगुलर आइराख्नु भएको छ भने यो चाहिँ हरेक हप्ता बढ्दै बढ्ने क्रममा छ।
यसैसँग फाउन्डेसनले देशका विभिन्न ठाउँमा आफ्नो कार्य सञ्चालन गर्न स्वास्थ्य शिक्षा अन्तर्गत विभिन्न क्षेत्रका स्वयंसेवकहरूलाई परिचालन गरी परोपकारी कार्यहरू गर्दै आइरहेको छ।